हामी कृपया जति पनि जना हुन्छ टचमा रहनु होला, भिडियो सेयर गरिदिनु होला। हेर्नुपर्छ कि कसरी मान्छेमाथि आक्रमण भइरहेको छ, कसरी दादागिरी भइरहेको छ र कसरी चाहिँ काम गर्न दिएको छैन भन्ने ज्वलन्त उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो ड्राइभर दुइटै सुतेको छन्, आशिष भाइ हाम्रो आफ्नै गाडी ड्राइभ गरेर राख्नु भएको छ हाम्रो ब्रदरले, र यो गाडीमा उहाँहरू हुनुहुन्छ। त्यहाँभित्र हरेक मान्छेहरू रक्तमय छन्, त्यहाँभित्र जति छन् रुँदै घाइते भइराख्नु भएको छ त्यहाँ।
500 जना घाइते।
कृपया जो हुनुहुन्छ तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ keep in touch, please टचमा रहिराख्नु होला र आफ्नो क्षेत्रबाट दबाब दिने कार्य जारी राखौँ।
मोबाइलको लाइट जलाउनु न, मेरो लाइट
मलाई लाग्छ पछाडितिर पनि बाइकहरू रहेका छन् त, सायद they are maybe following भइरहेको छ। हामीले भर्खरै उहाँहरूलाई भेटेका छौँ र हामी यहाँको प्रादेशिक हस्पिटलमा उहाँहरूलाई चाहिँ अब त्यहाँ लिएर उपचार गर्ने प्रक्रियामा छौँ र कानुनी प्रक्रियामा पनि हामी रिसेन्टली जाने कि के गर्ने छलफल गर्नेछौँ। यो ठाउँमा हामी पुगेका छौँ यतिखेर। सुर्खेतमा हामी छौँ। सुर्खेतमा जे भयो राम्रो भएन। जुन घटना अहिले पूर्वमा ज्वाला सङ्ग्रौलामाथि, चितवनमा हामीमाथि आक्रमण गर्ने प्रयास गरियो र आज चाहिँ ज्ञानेन्द्र शाहीको टिममाथि जसरी उहाँहरू अलि माथितिर जानुभएको थियो, त्यहाँबाट फर्किने क्रममा जुन तरिकाले एट्याक गरियो, जुन तरिकाले आक्रमण गरियो, त्यो सुनियोजित तरिकाले सरकारले आक्रमण गरिरहेको छ भनेर उहाँले हामीलाई संक्षिप्तमा कुराकानी गर्नुभएको छ। त्यहाँभित्र हरेक घाइते हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ कृपया तपाईँहरू सेफ रहनुहोला, सुरक्षित तपाईँहरू पनि रहनुहोस्, हामी पनि सुरक्षित रहन्छौँ। यताबाट राइट प्रादेशिक अस्पताल होइन, हामी प्रादेशिक अस्पतालमा जाँदैछौँ। देशिनीहरूको बिप्ता हो र जे मन लाग्यो त्यही गर्न।
त्यो हस्पिटलमा
जति पनि जना हुनुहुन्छ भिडियो चाहिँ कृपया सेयर गर्दै गर्नुहोस् ताकि अरू साथीहरूले पनि देखुन् मान्छेमाथि कसरी आक्रमण भयो।
अरे यार, यहाँ आफ्नै ज्यान, अरे यार, यहाँ ज्यान जोखिममा छ, रोक्नु न यार, गर्दै गर्छौँ क्या हामी। ल ल,
यो अस्पताल हामी
तपाईँको ऊ मोबाइलको लाइट बलाउनु, ऊ दाइको
मेरो हामी प्रादेशिक अस्पतालमा आइपुगेका छौँ।
एउटा हातले मोबाइल समात्नु नि तपाईँ के लाइट पुग्दैन।
प्रादेशिक हस्पिटलमा पुगिसकेका छौँ हामी, तपाईँहरूले देखिरहेको छौँ।
त्यो बाइकमा तिनजना मान्छे छन् अगाडि।
हामी प्रादेशिक अस्पतालभित्र प्रवेश गरिसकेका छौँ। तपाईँलाई हामीले किन लाइभ देखाइरहेको भने यहाँको वस्तुस्थिति एकदमै गाह्रो छ, मान्छेहरूले फलो गरिरहेका छन्, ठाउँ ठाउँबाट आक्रमण गर्ने प्रयास जुन तरिकाले भइरहेको छ त्यो गलत छ। युवाहरूमाथि जसरी आक्रमण हुन्छ हरेक क्षेत्रमा यो रङ छ र यहाँको अवस्था कस्तो छ तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले बुझ्नु पनि पर्छ राज्यले के गरिरहेको छ, राज्यले किन यो गरिरहेको छ, यो कुराको जानकारी चाहिँ हरेकले दिनुपर्छ।
उल्टो होला है।
ठिक छ, यहाँहरू गर्ने हो।
लाइट मैले म क्या
क्या
काठमाडौँ म्यानेजर कहाँ हो?
इमर्जेन्सी त माथि नै छ त, पुरानैमै हो कि इमर्जेन्सी?
त्यही त माथि।
ल ए आशिष फर्काउ त, इमर्जेन्सी उता रहेछ।
हामी कहाँबाट जाने?
यो त हो यसरी।
उनीहरूलाई थाहा छ, अगाडि राख्नु न बाइक भित्रै लिने हो।
हजुर दाइ, नमस्ते। खै आक्रमण
अलिकति अगाडि लगेर जाउँ न।
इमर्जेन्सी यहाँ हो।
इमर्जेन्सी कहाँ यो हो?
म अहिले फोन गर्छु।
ए यहाँ रहेछ।
खै त्यो ऊ गरिदिएको मैले ब्यान्डेज गरिदिएको फर्स्ट एड थियो हे।
इमर्जेन्सी यहाँ रहेछ।
आउनु आउनु, मसँग छ मोबाइल त, आउनु।
यता इमर्जेन्सी यहाँ।
यो
गुरु बाबु खै बाबु घाइते छ, बाबु घाइते बाबु
ज्ञानेन्द्र सरलाई गर्नु न सर, हिँड्न सक्नुहुन्छ कि नै?
यहाँ
ल ठिक छ, अहिले पुरै घाइते गरिदियो, यहाँ टाउकोमा हान्यो होइन, मसाले बाल बाल बचियो। यो सबै केपी ओलीका कार्यकर्ताहरूले गरेको काम हो। ल हामी
हामी इमर्जेन्सी वार्डतिर जाँदैछौँ।
त्यसो कोभिड बनाएको
बोलाउँ न, बोलाउँ।
यस्तो खुट्टा एकदम
को छ भित्र?
राखेको। त्यहाँ पनि के गर्छ भने नाम के हो, ठेगाना के हो, मान्छे रगत आएर ब्लिडिङ भइरहेको।
त्यत्रो हामीले देखाइराखेको सामान त्यसले हानेको भनेर देखाइराखेको छ समातेर नै
त्यसलाई इमर्जेन्सी वार्डमा जाउँ न हामीहरू, इमर्जेन्सी वार्डमा जाउँ न।
इमर्जेन्सी तल नै हो है।
थाहा पाएनौँ कि त यता पनि गयौँ, यसको फेरि यहाँ हो भनेर यहाँ आयो। एकचोटि त्यो थाहा नपाएर एकचोटि देखाउँ न त्यहाँ बस्नु
यो कोभिड तल।
पछि बुढा त सोध्यो नि आउनु होला।
तल
हजुर
त्यता घुमेर सर र गाडीबाट त्यो ठ्याक्कै त्यहीँ आउँछ।
एसपी साहब बोल्नुभयो हो?
हजुर हजुर।
तपाईँको प्रहरीले के हामीलाई मार्न खोजे हो?
ल घुमाउ गाडी।
म ज्ञानेन्द्र शाही बोल्दैछु। मान्छे घाइते छ, मान्छे हाई ब्लिडिङ भएको छ, तपाईँले आक्रमण गरिराखेको छ, घेराबन्दी गरेर तपाईँले गरिसकेको छ। कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू। जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ, आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ, सर बचाउनुहोस् बचाउनुहोस् भनेको छ। नाम के हो? म नाम ज्ञानेन्द्र शाही हो, मेरो नाम जुम्ला हो, घर ल टिप्नुहोस्। नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेको छ, तपाईँले त्यही भूमिका गर्नुभएको छ। गोली हान्नुहोस् सर, गोली हान्नुहोस्, गोली। हामी गोली हान्न तयार छौँ, गोली खान्छौँ, ल आउनुहोस्, झ्याम्म निकाल्नुहोस्, भ्याट्टा हानेर मारिदिनुहोस्। किन यो षड्यन्त्र? किन तपाईँले गोली, किन मान्छे घाइते भएको छ, प्रहरीकै पूर्व हाल्दा घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाट छ, म आफै घाइते छु, सुँगुरको खोरमा 1.5 घन्टादेखि बसेको छु। ल ठिक छ, तपाईँलाई प्रहरी आयो, ल प्रहरी आयो, मैले माने, ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने? म भन्दिनँ, म प्रदेश अस्पतालमा छु, तपाईँहरूको कुनै पनि जरुरत छैन। तपाईँहरू बरु पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्। यहाँ तरिका हो यो, लफडा होइन। तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस्, पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा
घेरेर
मान्छे
घेरेर ढुङ्गा
ढुङ्गाहरू राखेर,
यो हो भन्दा नि समाउँदैन,
लगाएर सडकमा
ढुङ्गा राखेर, बोराहरू राखेर बालुवा भएको।
बोरा राखेर आक्रमण गर्यो। ल प्रहरी आयो, ल ठिक छ, प्रहरी आइसकेपछि मान्छे
यो हो मान्छे भन्दा नि समाएन।
अनि यो मान्छे यो भन्दाखेरि
प्रहरीलाई यो मान्छे हो, यो यही मान्छेले आक्रमण गर्यो भने त्यो मान्छेलाई भगाएको छ, पुरा आफै भगाएको छ, भाइ साइड जा साइड जा भनेको छ।
पुलिस आफैले भगाएको छ। दुईजना मान्छे हामीले समातेर राखेको।
दुईजना मान्छे भगाइसक्यो।
हामी ल ठिक छ, त्यति गरेसम्म पनि हामी गाडीमा आयौँ। गाडीमा एकछिन सर, प्रहरीको कुरा होइन, मैले लाइभ भिडियो खिचेको छ हजुरको। अनि त्यस पछाडि हामी गाडीमा आयौँ, मेरो कुरा सुन्नुहोस् न, गाडीमा आयौँ। गाडीमा आइसके पछाडि तपाईँलाई थाहा छैन म कहाँ छु, त्यत्रो आक्रमण भइसक्यो, तपाईँको त्यत्रो प्रहरी टिमले तपाईँलाई इन्फर्म गरेको छैन। किन चाहियो? गोली हान्न मन लाग्यो, आउनुहोस् गोली हान्नुहोस्। तरिका हुन्छ नि एउटा कुरो। ल मान्छे घाइते भएको छ, रगत आएको छ माथिबाट, रगत आएको छ, प्लिज बचाउनुहोस्, मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौँ, रोकेर राखेको छ। 45 मिनटभन्दा बढी रोक्यो तपाईँको प्रहरीले।
घर कहाँ हो?
45 मिनट रोकेर घर कहाँ हो, ठेगाना कहाँ हो, एड्रेस कहाँ हो, मान्छे बचाउने कि त्यहाँनिर भिक्टिमलाई जहाँ आक्रमण भएको छ त्यहाँनिर रोकेर तपाईँको ठेगाना सोध्ने?
म ज्ञानेन्द्र शाही हो, ज्ञानबहादुर शाही। तपाईँलाई थाहा छैन, तपाईँलाई अस्ति नै म यहाँ सुर्खेतमा इन्फर्म गर्दा तपाईँको सिडिओ साहबलाई हामी इन्फर्म भयौँ भने तपाईँले नाम टिपाएको छ त्यहाँ छैन? अनि थाहा छ भने किन नाम सोध्ने? घाइते भयो अनि मान्छेलाई 45 मिनटदेखि 60 मिनटसम्म राखेर घाइतेको नाम सोध्ने, यो यातेरीको कुरा होइन।
सबै घाइते भयो।
तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस्, कस्तो हुन्छ फिलिङ। यहाँ मान्छे मरेपछि बिच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेको छ, वर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त्यहाँ मार्न तयार गरेको छ। ए बाबा गयो त के गर्यो, के गर्यो प्रहरीले?
प्रहरी गऱ्यो के गर्यो त अनि? प्रहरी गऱ्यो त्यत्रो मान्छे हुँदाखेरि समात भन्दाखेरि समातेन।
न मान्छे समाउँछ ल, न तपाईँको बिरामी भएको मान्छेलाई, एउटा कुरो
हामीले समातेर राखेको मान्छे भगाइदियो।
प्रहरी मात्रै पुगेर हुन्छ रेस्क्यु खै गरेको?
सुन्नु, बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि एक घन्टा करिब करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने? खै पठाएको म, मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर आयो, घाउभरिका पुरा भइराखेको छ।
हामी आफै आए यहाँ यस्तो यस्तो भएको ड्राइभरले लिएर आएको छ, यस्तो भएको भए यस्तो भएकै यहाँ शरीरभरि हेर्नु न, यहाँ शरीरभरि हेर्नु, यहाँ हेर्नुहोस् है,
तपाईँहरूको यही हो नियति। आउनुहोस्, पेस्तल ल्याउनुहोस्, गोली हान्नुहोस् क्या, म थाप्न तयार छु। ए यहाँ कुरा होइन तपाईँको यहाँ कुरा होइन, यहाँ शरीरभरि यहाँ घाउ लागेर ड्राइभरलाई ल्याएछ।
हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, शरीरभरि हेर्नुहोस् यहाँ।
प्रहरी रमिता हेर्न गयो हो। कहाँबाट लैजा, कहाँबाट लैजा, कसरी लैजा?
हामी आइसक्यौँ,
हामी यहाँ प्रदेश अस्पताल आइसक्यौँ। आफै गाडी न केही गर्छ, सारा मान्छे घाइते भएको छ। ए भयो, छोडिदिनुहोस्। तपाईँले मार्न खोज्या, मार्न सक्नु भएन, भगवान छन्। स्टप, तपाईँ पुरै स्टप। ए बाबा कन्सा गर, यो त देखियो, लाइभ देखियो, लाइभ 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 देखियो।
यति बेलासम्म समातेर ल्याएको छैन क्या, यति बेलासम्म
समाते मान्छे नि छोडाइ भगाइदियो क्या।
होइन, मान्छे घाइते भएको छ, ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले।
भएको मान्छे भगाइदियो क्या।
मेरो ड्राइभर मरिसक्यो सर भनेको छ, इन्सपेक्टर साहबलाई मरिसक्यो सर भनेको छ। पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ। मार्न खोज्या यहाँ प्रहरी कोही पनि नआउनुहोस्, हामी आफै उपचार गर्छौँ। इमर्जेन्सीमा हेर्नुहोस्, यो तरिका हो।
गाडी
तपाईँ यहाँ अगाडि नआउनुहोस् है, हस् सर, सर तपाईँहरू पछाडि बन्नुहोस्,
होइन तपाईँको लागि होइन सर, हामी होइन, म त यहाँ मेरो ड्युटी
पछाडि बन्नुहोस्। मलाई एलर्जी भयो आजबाट प्रहरी देखेर। यस्तो पनि पुलिस हुन्छ?
ल यता यता।
गाडी कसले चलाउँदैछ? मार्न खोजेर रहेछ क्या हामीलाई।
यिनीहरूको सुनियोजित षड्यन्त्र हो। हिजो यिनीहरूले के गर्यो भनेपछि स्वास्थ्य सामग्री जुन कर्णाली प्रदेशमा यिनीहरूले रोका गर्यो एयरपोर्टमा। अहिले यिनीहरू केपी ओलीका झन्डुहरूले, युवाहरूले, यहाँका यो सुर्खेतका अलिकति झन्डु युवाहरूले साङ्घातिक आक्रमण गर्न खोजेका छन्। अब हामी कर्णाली प्रदेशका युवाहरू पनि चुप लागेर बस्नु बेला भएको छैन। अब जति पनि समाज सेवामा होमिएका युवा साथीहरू हुनुहुन्छ, अब एकजुट भएर हातमा हात र काँधमा काँध मिलाएर यस्ता भ्रष्टाचारी, दलाली र गद्दारीहरूको लागि हामी एकजुट हुनुपर्ने बेला आएको छ। धन्यवाद।
के गरिरहेको छु?
मलाई थाहा छ यहाँभित्र होइन, यहाँभित्र।
यो भिडियो यिनीहरूले रिलिज गराउन सक्छ, बन्द गर है। अनि अर्को मलाई आक्रमण भएको भिडियो
ल त्यो अहिले तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, कृपया यतिखेर हामी सुर्खेतमा छौँ र यहाँ ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ। भिडियो सेयर गर्दै गर्नुहोस्, किप इन टच। हामीले इमर्जेन्सी वार्ड अहिलेसम्म पनि पाउन सकिरहेका छैनौँ। यस्तो चाहिँ यहाँको अवस्था छ। इमर्जेन्सी वार्ड नपाइसकेपछि फेरि हामी इमर्जेन्सी वार्डको खोजीमा अर्को बाटोतर्फ गइरहेका छौँ। जहाँ हुनुहुन्छ कृपया किप इन टच। राज्यले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छैन, राज्यले एकदमै नराम्रो गरिरहेको छ, जुन नहुनुपर्ने कुरा हो, राज्यले गर्न नहुने कुरा गरिरहेको छ। यो तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। यतिखेर हामी सुर्खेतमा छौँ। सुर्खेतको कर्णाली प्रादेशिक अस्पताल छौँ। हामी दोस्रो राउन्ड फेरि इमर्जेन्सीको खोजीमा निस्किरहेका छौँ। हामी कोभिडको इमर्जेन्सीमा पुगेछौँ। यहाँ कसैले कसैलाई गाइड गरिरहेको छैन, कसैले कसैलाई निर्देशन पनि गरिरहेको छैन, कसैले कसैलाई साथ दिइरहेको छैन। यहाँ युवाहरू एकदमै एक्टिभली तरिकाले हामीले काम गर्नुपर्छ। हामीले सत्ता मागिरहेका छैनौँ, हामीले सिंहदरबार र बालुवाटार मागिरहेका छैनौँ। हामीले चाहिँ यतिखेर मागिरहेका छौँ कि जनताले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ जनताले भन्दै गर्दाखेरि जुन तरिकाले युवाहरूमाथि आक्रमण भयो, जुन तरिकाले युवाहरूमाथि प्रहार भयो, त्यो सरासर गलत भयो। यबाट भित्र इमर्जेन्सी प्रदेश अस्पताल आकस्मिक कक्ष छिर्छ, गाडी छिर्छ यसमा। हामी प्रदेश अस्पतालको आकस्मिक कक्षतर्फ गइरहेका छौँ। कोभिड आइसियु मात्रै छ यहाँ त।
हो, त्यो तिनीहरू ल्याउनेलाई पनि नापासे चेक गराउनु पर्छ, हाम्रो पनि गराउने अनि उनीहरूको पनि नापासे चेक गराइदिनु पर्छ है।
यहाँ बस्नु,
यो सफा गर्नु बेड।
यहाँ हिसाब गर्नु न।
यो होइन, यो निकाल्दिनु, यो
यहाँ को छ खै?
अस्पतालमा कोही छैन।
हस्पिटलमा कोही छैन हिसाब?
बाहिर बेड निकालिदिनु, बेड कभर निकालिदिनु है, चेन्ज गरिदिनु।
ल ल खै हस्पिटलमा अस्पताल स्टाफमा हुनु पऱ्यो नि।
दाइ, दाइ,
यता
तपाईँ
यहाँ
बाबु, बाबु, नर्सहरू छैन तिमीहरूको अस्पतालमा?
नर्स बाहिर फोनमा
ए नर्स, फोनमा व्यस्त वाला नर्स यहाँ आउँछ।
खै नर्सलाई बोलाउनु,
यिनीहरूका लागि हामी राहत दिइराखेका छौँ यार।
त्यहाँ ल्याउ न, को छ तिमीको आफ्नो अलिकति एक्टिभ सिक्ने जे जे भए पनि फटाफट गर।
पहिला उसको लागि, उहाँको लागि ट्रिटमेन्ट गरौँ पहिला।
यहाँको अब तिमीहरू त हुन त सिक्ने सिक्ने मान्छे पठायो होला यहाँ।
बहिनी,
अलिकति आफ्नो एप्रोन लगाऊ भाइहरू, एक्टिभ हौ न, काम गर न।
यहाँ यहाँ
मलाई चोट लाग्यो, म पुरै घाइते छु।
तपाईँ आउनु त, आउनु
के अरे सिरानी छैन अरू?
होइन, सख्त कारवाहीमा पर्छन् अब यिनीहरू। कारवाही त भोग्नै पर्छ, कारवाही मात्रै होइन, फेरि भोग्नै पर्छ। हजुर, के का लागि?
मेरो शरीर
हजुर,
कसैले
यहाँ चाहिँ को आएको
कसैले
जानुभएको
हामीलाई प्रहरी सहित मिलेर आक्रमण गराए है। हामीलाई थाहा भएन प्रहरी नै मिलेको छ भनेर। जब प्रहरी पुग्यो, उसले रेस्क्यु गर्नुको सट्टा हामीलाई नै आक्रमणकारीलाई संरक्षण गर्यो। हाम्रा मान्छे घाइते भएका छन्। एसपीलाई फोन गर्छु, सिडिओलाई फोन गर्छु है, उनीहरू ओहो हो सुने पनि नसुने जस्तो। हाम्रो मान्छे कतिखेर मर्छ र मरिसकेपछि लगौँला भनेर वेट गरेर राखे। हामी घाइते भएरै आफै गाडी चलाएर हामी यहाँ आइपुग्यौँ।
खाना औषधि हो, कहाँबाट जानु?
बेड नम्बर तपाईँ अर्को बेडमा गइदिनु न, माथि प्याक भइसक्यो सबै बेडहरू।
एउटा गाडी ल, आउनु।
हजुर, कहाँ?
त्यो ड्रिप कसको हो यो ड्रिप?
127।
तपाईँले तनाव दिनुभयो, टिकोहरू चाहिँ युज गरे हुन्छ, नयाँ ल्याएको।
अलि माथि।